चाहिँ योजनाको चाहिँ चाँडै खाता खोलेर योजनाको भुक्तानी गराउनु पर्ने भन्ने विविध कुराहरू तपाईँको चाहिँ आएको पनि थियो। त्यसमा चाहिँ अब म के भन्न चाहन्छु भने जस्तो नगरपालिकाको हामीले अब 83-84को जुन हामीले बजेट अस्ति पास गऱ्यौँ, पास गरिसकेपछि सबै वडाहरूबाट चाहिँ सिलिङहरू पनि तपाईँको सबै कुराहरू आए र त्यसलाई के छ भने जुन सिलिङको अब हामीले चाहिँ प्राथमिककरण पनि गर्नुपर्ने हुन्छ। त्यो किनभने अब हाम्रो टोटल बजेट तपाईँको कति हो र यो वर्ष यो आर्थिक वर्षमा हामीले कति भुक्तानी गर्न सक्छौँ, वडालाई कति सिलिङ दिने, त्यसै गरी विषयगत समितिको चाहिँ कति सिलिङ हो, त्यसलाई कति कति तपाईँको चाहिँ पैसाहरू भुक्तानी चाहिँ यो वर्ष गर्न सकिन्छ भन्ने कुराको उसमा अब हामीले यसपालि वडालाई प्रत्येक वडालाई तपाईँको 1 करोड 50 लाख तपाईँको चाहिँ हामीले बजेट तपाईँको विनियोजन गऱ्यौँ होइन। त्यसै गरी विभिन्न विषयगत समितिलाई पनि त्यसै गरी बजेट सिलिङ हामीले छुट्याएर तपाईँको दिएका छौँ। त्यसमा नगर प्रमुखको उपप्रमुखको पनि तपाईँको चाहिँ बजेट सिलिङ छ र त्यसलाई तपाईँको चाहिँ हामीले अब कार्यान्वयन गर्नको लागि त्यो सिलिङबाट अब कुन कुन सिलिङलाई अब चाहिँ प्राथमिकताको आधारमा वडाले पनि प्राथमिकता दिएर चाहिँ भुक्तानी गर्ने र नगरपालिकाले को पनि विषयगत समिति लगायत जति पनि योजनाहरू छन् त्यसलाई भुक्तानी गर्नको लागि हामीले चाहिँ अब त्यसलाई सूत्रमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। र हामीले यसपालि वडाको लागि तपाईँको हामीले 1 करोड रुपियाँ चाहिँ भुक्तानी भनौँ सामान्यकरण, त्यसै गरी तपाईँको राजस्व बाँडफाँड र चाहिँ नगर आन्तरिक भनौँ न नगरपालिकाको आन्तरिक स्रोतबाट भुक्तानी हुनेमा 1 करोड रुपियाँ प्रत्येक वडाहरूलाई तपाईँको चाहिँ यो वर्ष तपाईँको भुक्तानी हुने र त्यसै गरी तपाईँको चाहिँ जुन नगर प्रमुख, उपप्रमुख र विषयगतहरूको करिब करिब 1.5 करोड भनौँ न 1 करोड 60 लाख सम्मको सिलिङहरू त जुन भुक्तानी हुने भनेर हामीले तपाईँको त्यो किसिमको चाहिँ टोटल तपाईँको हामीले चाहिँ निकाल्यौँ। र त्यसमा के थियो भने अब यो चाहिँ सबै सिलिङहरू चाहिँ एकमुष्ट रूपले नआइसक्दाखेरिको गर्दाखेरि त्यसलाई तपाईँको भोलि अप्ठ्यारो पर्ने हुनाले यो इन्ट्रीको काम पनि सँगसँगै भइराखेको छ। र तपाईँको चाहिँ अब यो पछाडि हामी तुरन्त तपाईँको इन्ट्री सक्ने बित्तिकै हामी खाता पनि सञ्चालन गरेर चाहिँ हामी अब जुन भुक्तानी दिन चाहिँ रहेका फाइलहरू जुन छन् हामीसँग त्यसलाई कम्तीमा के छ भने यो हाम्रो पनि चाहिँ अब अन्तिम कार्यकालको यो बजेट पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ भुक्तानी जुन फाइलहरू तपाईँको चाहिँ आएको छ होइन, त्यसलाई पनि हेरेर कम्तीमा चाहिँ कुन कुन कामहरूलाई कुन कुन कामको भुक्तानीलाई हामी प्राथमिकता राखेर गर्ने, कुनलाई अलिकति पछाडि दिँदाखेरि पनि हुन्छ भन्ने त्यो तरिकाले हामीले चाहिँ समष्टिगत लिएर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यो अब ढिलो त के भनौँ, अब यो साउन पछाडि नै खाता खोल्ने हो र यसलाई तपाईँको चाहिँ इन्ट्रीमा तपाईँको राखेर